नमस्ते सम्पूर्ण दर्शकबिनहरूमा तपाईहरुलाई स्वागत गर्दछु धर्म रहस्य टिभी च्यानलमा। म हुँ कृष्ण प्रसाद उपाध्याय। साथीहरू, तपाईको फेसबुकमा र युट्युबमा कमेन्टहरूमा हजुरले सोध्नु भएको छ कि साधनाको सुरुवात कसरी गर्ने र धेरै मान्छेहरूलाई, धेरै व्यक्तिहरूलाई मन्त्र साधना सिक्नु छ, यो कसरी सम्भव हुन्छ त? त्यसको बारेमा म केही छोटकरीमा ज्ञानहरू दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त साथीहरू, मन्त्र साधना गर्नको लागि तपाई एकबद्ध एकचित्त हुनुपर्छ। त्योभन्दा पहिला साथीहरू, यो कुरा जानकारी गराउन चाहन्छु कि मैले युट्युबमा दिएका जुनसुकै मन्त्र पनि तपाईले एकचोटि त्यो मन्त्र घोक्दैमा त्यो मन्त्रले काम गर्दैन, त्यो मन्त्रलाई एक्टिभ गर्नुपर्छ। हो, त्यो एक्टिभ गर्ने जुन प्रक्रिया हुन्छ त्यसैलाई मन्त्र साधना भनिन्छ। कुरा छ्याक्क भयो होला, I hope. अब कुरा सुन्नुहोस् मेरो कि मन्त्र साधनाको सुरुवात कहाँबाट गर्ने त? एक त हजुरसँग एउटा गुरु, देहधारी गुरु हुनुपर्छ, पहिलो कुरा हो। अब गुरु हुन भन्दा अब गुरु हुनु हुँदैन हजुरसँग गुरु दीक्षा प्राप्त लिनु भएको छैन हजुरले, तब के गर्ने त? गुरु दीक्षा लिनु भएको छैन भने तपाईले स्वयं नै शिवजीलाई गुरु बनाउने अनि त्यसपछि मन्त्र साधनाको सुरुवात गर्ने। तपाईले मन्त्र साधना सुरुवात गर्नभन्दा पहिला तपाईले ब्रह्मचारीको पालना गर्नुपर्दछ। त्यसपछि कम बोल्ने बानी बसाल्नु पर्दछ। साधनाको जुन अवधि हुन्छ त्यसमा कम बोल्नुपर्छ। साधना चलिरहेको बेला हजुर भुइँमा सुत्नुपर्ने हुन्छ। भुइँमा भन्नाले डाइरेक्ट भुइँमा होइन, भुइँमा कम्बल गद्दाहरू जति नै हुन्छ नि त्यो दोछार सुत्न पाउनुहुन्छ, त्यस्तो दोछारो सुत्नुपर्छ। मांसाहारको त्याग गर्नुपर्छ अनि ईश्वरलाई समर्पित हुनुपर्छ। धेरै पाठहरू गर्नुपर्छ। यदि शिवजीलाई मनाउन चाहनुहुन्छ भने के शिव ताण्डव, शिव चालिसा, दुर्गा चालिसा, दुर्गा कवच, चण्डी यस्ता पाठहरू गर्नुपर्छ। त्यसैले पहिला तपाईँ मन्त्र साधना यदि हजुरलाई सिक्नु छ भने तपाईँ ब्रह्मचारीको पालना पहिला गर्नुहोस्। अरूमाथि रिस होइन, अरूमाथि डाहा होइन, एक चित्त हुनुहोस्। संसारलाई आफ्नो गतिमा जान दिनुहोस्, आफू आफ्नो गतिमा हिँड्नुहोस्, त्यस्तो मान्छे हुनुहोस्। यदि हजुरले आफै ब्रह्मचारीको पालना गर्नुभयो, योग्य हुनुभयो, पात्रता हुनुभयो, हजुरमा योग्यता आउन थाल्यो भने तपाईले गुरु खोज्नु पर्दैन, ईश्वरले स्वयं तपाईलाई गुरु पठाइदिनुहुन्छ। म अब यहाँ केही कुराहरू तपाईहरूलाई बताउन खोजेको छु, ध्यान दिएर सुन्नुहोस्। साधना सुरु गर्नुभन्दा पहिले के के गर्ने? 1, मांसाहारको त्याग गर्ने। 2, ब्रह्मचारीको पालना गर्ने। 3, रिस डाहा अल्छीपना हटाउने। 4, बिहान बिहान उठ्ने अनि ध्यानको अभ्यास गर्ने। 5, पूजापाठ गर्ने, विभिन्न पाठहरू गर्ने, कवचहरू गर्ने, चालिसा पढ्ने, हनुमान चालिसा पढे पनि हुन्छ। आफूमा योग्यता लिएर आउने, यस्ता अनेकौं कुराहरू छन्। म फेरि अर्को भिडियो बनाउने छु। जय माता दी, जय शम्भो।